नमस्कार, फेरि मैले धेरै कामहरू लिएर आएको छु। काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै ड्राइभर चाहियो नारायणथानको लागि, खाने बस्ने सहित घरको प्राइभेट गाडी चलाउने, स्यालेरी 25,000, खाना बस्नको सुविधा रहेको छ। 30 वर्षभन्दा माथिको पेट्रोलवाला गियरवाला गाडी चलाउने र इभी पनि गाडी चलाउन सक्ने ड्राइभर चाहियो कार चलाउनको लागि नारायणथानमा, खाने बस्ने सहित 25,000 तलब। यस्तै गरेर कालो पुल हाँडी गाउँको लागि ड्राइभर चाहियो 9 बजीदेखि 6 बजीसम्म, स्यालेरी 25,000, पेट्रोलवाला गाडी र इलेक्ट्रिक इभी गाडी दुइटै गाडी चलाउने, 25,000 तलब, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर ब्युटी पार्लरमा ब्युटिसियन चाहियो चक्रपथको लागि 3 जना, तलब 15देखि 30,000 काम र योग्यताको आधारमा, समय 8 बजीदेखि 5 बजीसम्म, खानाको सुविधा, हप्ताको एक दिन छुट्टी रहेको छ। ब्युटी पार्लरमा ब्युटिसियनको काम गर्न इच्छुक कोही दिदीबहिनीहरू हुनुहुन्छ भने चक्रपथमा तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। 15देखि 30,000 खानाको सुविधा रहेको छ। यस्तै गरेर रिसेप्सनिस्ट चाहियो कोटेश्वरमा पार्ट टाइमको लागि, समय बिहान 7 बजीदेखि 11 बजीसम्म, तलब 11,000 रुपियाँ। कोटेश्वर आसपास बस्ने रिसेप्सनिस्टमा काम गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने कन्सल्टेन्सीमा टिकटक भिडियोहरू बनाउने, रिल्सहरू बनाउने एकजना लेडी रिसेप्सनिस्ट चाहियो कोटेश्वरको कन्सल्टेन्सीमा। यस्तै गरेर 4जना वेटर भाइहरू चाहियो, 2जना खाने बस्नेको लागि, 2जना आउने जानेको लागि। आउने जाने एकजना बसन्धरामा 15,000 रुपियाँ तलब, एकजना बालुवाटारमा 15,000 रुपियाँ तलब रहेको छ। र खाने बस्ने वेटर चाहियो एयरपोर्टमा र बसन्धरामा, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा। पहिले काम गरेको भए तलब 15,000, नगरेको भए 12,000 रुपियाँ रहेको छ। यस्तै गरेर खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 3जना परिवार, 20,000 रुपियाँ स्यालेरी रहेको छ। 20,000 तलबमा खाने बस्ने सहित घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर शङ्खमूलको गोदाममा सेल्स गर्ल र सेल्स बोय चाहियो। शङ्खमूल आसपास बस्ने सेल्सम्यानमा काम गर्न इच्छुक 2जना बोइज कर्मचारी, एकजना लेडिज कर्मचारी चाहियो। 15,000 रुपियाँ तलब रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। यदि तपाईँहरू कोही सेल्सम्यानमा काम गर्न इच्छुक हुनुहुन्छ, शङ्खमूल बानेश्वरतिर बस्दै हुनुहुन्छ भने एकजना लेडिज एकजना बोइज कर्मचारी चाहिएको छ शङ्खमूलको लागि। यस्तै गरेर चक्रपथ बाँसबारीको लागि 10 बजीदेखि 2 बजीसम्म पार्ट टाइम घरको काम गर्ने महिला चाहियो। 10 बजीदेखि 2 बजीसम्म घरको काम गर्नेलाई 8,000 रुपियाँ स्यालेरी रहेको छ 3 घन्टाको। यदि कोही 10 बजीदेखि 2 बजीसम्म घरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर लाजिमपाटको लागि घरको काम गर्ने महिला कर्मचारी चाहियो। 3जना परिवार भएको घरमा खाने बस्नेको राम्रो सुविधा, तलब 17,000 रुपियाँ रहेको छ। यस्तै गरेर अनलाइन अफिसमा कमेन्टको म्यासेजको रिप्लाई दिने बहिनी चाहियो न्यु रोडमा, 15,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर नेपाली फास्टफुड खाना बनाउने अलराउन्डर कुक चाहियो बौद्धमा, 25,000 रुपियाँ तलब, खाने बस्ने सुविधा रहेको छ। बौद्धमा नेपाली फास्टफुड खाना बनाउने अलराउन्डर कुक कोही हुनुहुन्छ भने खाना बस्नको सुविधा, 25,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर टिचिङ हस्पिटल नजिकै पुलिसको तालिम केन्द्रभित्र भाँडा माझ्ने एकजना महिला कर्मचारी चाहियो। आइतबार र शनिबार दुइटै छुट्टी, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, 13,000 स्यालेरी, सरकारी छुट्टी रहेको छ। डिसवासरमा काम गर्न इच्छुक हुनुहुन्छ, यानि कि भाँडा माझ्नेमा काम गर्न इच्छुक दिदीबहिनी कोही हुनुहुन्छ भने टिचिङ हस्पिटल नजिकै तालिम केन्द्रभित्र पुलिसको तालिम गर्ने ठाउँभित्र डिसवासर चाहियो। 13,000 स्यालेरी, फ्यासिलिटी एकदमै राम्रो रहेको छ। खाना खाजाको सुविधा छ। शनिबार र आइतबार सरकारी छुट्टी सबै रहेको छ। कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सोही क्यान्टिनको लागि खाना बस्नसहित कुक हेल्पर वा कुक चाहिएको छ। 16,000 रुपियाँ तलब, खाना बस्नको सुविधा, सरकारी शनिबार र आइतबार छुट्टी रहेको छ। सरकारी छुट्टी शनिबार आइतबार छुट्टी रहेको ठाउँमा काम गर्न इच्छुक हुनुहुन्छ भने सो क्यान्टिनमा नर्मल कुक चाहिएको हुँदा तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान रिसोर्टको लागि कुक चाहियो, 25,000 रुपियाँ स्यालेरी रहेको छ।
यस्तै गरेर स्विजरल्यान्ड पार्क कलङ्कीभन्दा माथि हेवन डाँडा जाने बाटोको रिसोर्टमा वेटर चाहियो, 15,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर बसन्धराको लागि वेटर चाहियो, 9 बजीदेखि बेलुका 8 बजीसम्म ड्युटी, 15,000 रुपियाँ तलब रहेको छ। ठमेलको लागि नाइट क्लबमा 2 जना कुक चाहिएको छ, 20,000 रुपियाँ स्यालेरी। 3 जना बोइज वेटर चाहिएको छ, 15,000 रुपियाँ स्यालेरी र 3 जना लेडिज वेटर चाहिएको छ, 15,000 रुपियाँ स्यालेरी रहेको छ ठमेलको क्लबमा। यस्तै गरेर नारायणथान चप्पलीको लागि घरको काम गर्ने महिला चाहियो, 10 बजीदेखि 2 बजीसम्म घरको काम गर्नलाई, 10 बजीदेखि 2 बजीसम्म घरको काम गरेको 9,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर मैती देवीको लागि लेडिज वेटर चाहियो, मैती देवीमा लेडिज वेटर चाहियो, 15,000 रुपियाँ तलब रहेको छ। समय 8 बजीदेखि बेलुका 7 बजीसम्म रहेको छ। लेडिज वेटर मैती देवी आसपास बस्ने हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथ भाटभटेनीको लागि 2 जना लेडिज वेटर चाहिएको छ। भाटभटेनी सुपर मार्केटभित्र काम गर्नलाई 13,000 स्यालेरी, समय 11 बजीदेखि बेलुका 8 बजीसम्म, खाजाको सुविधा रहेको छ। चक्रपथ आसपास बस्ने भाटभटेनी सुपर मार्केटमा सेल्स गर्लको काम गर्न अथवा सेल्स बोयको काम गर्न इच्छुक हुनुहुन्छ भने सेल्स बोय भए नि हुन्छ, सेल्स बोय गर्ल भए नि हुन्छ, लेडिज अथवा जो बोइज जो भए नि हुन्छ। भाटभटेनी सुपर मार्केटभित्र सेल्सम्यानको काम गर्नलाई तुरुन्तै सम्पर्क गर्नुहोला। 13,000 रुपियाँ तलब रहेको छ। समय 11 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। यस्तै गरेर खाना बस्न सहित घरको काम गर्ने महिला कर्मचारी चाहियो। 4 जना परिवार भएको घरमा गोलफुटारमा 20,000 रुपियाँ स्यालेरी, खाने बस्नेको राम्रो सुविधा रहेको छ। यस्तै गरेर बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहियो। धुम्मराई चण्डोलको लागि रेस्टुरेन्टको खाना डेलिभरी गर्ने, तलब 18,000, पेट्रोलको सुविधा, खानाको सुविधा, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर सीतापाइलाको लागि घरको काम गर्ने महिला कर्मचारी चाहियो। 9 बजीदेखि 3 बजीसम्म, तलब 9 बजीदेखि 3 बजीसम्म 6 घन्टाको 12,000 रुपियाँ रहेको छ। यस्तै गरेर खाने बस्ने सहित सीतापाइलामा घरको काम गर्ने महिला कर्मचारी चाहियो। त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 17,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर ज्यामी काम गर्ने कोही हुनुहुन्छ भने ज्यामी काम गर्ने लेबर र मिस्त्री चाहिएको छ। मिस्त्रीलाई 2000 1500देखि 2000 तलब, हेल्परलाई 1000 रुपियाँ तलब, खाने बस्नेको सुविधा रहेको छ। यस्तै धेरै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझेर काम गर्नको लागि स्क्रिनमा भएको 3टा नम्बरमा अफिस टाइममा फोन गरेर अफिस आएर बुझेर गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।